Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ रमेश प्रसाईसँग। मलाई लाग्छ यो नाम तपाईहरुलाई काफी छ बुझ्नको लागि, तर उहाँ एउटा पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिनु भएको छ। त्यसको सहप्रवक्ता पदाधिकारीको रूपमा हुनुहुन्छ। उहाँसँग आज हामी उहाँको पार्टीको जिम्मेवारीको कुरा र अहिले प्रतिपक्षमा रहेको यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्ययोजना, यसले भोग्नु परेका समस्याहरू र यसले पहिल्याउँदै गरेका समाधानहरू, त्यसबारेमा आज हामी केन्द्रित भएर चर्चा गर्नेछौँ। दुई पटक गरेर 4 महिना यो पार्टी सरकारमा गइसकेको छ। 2079 साल असारको 7 गते यो पार्टीको स्थापना भएको थियो। 79 असारको 17 गते निर्वाचन आयोगमा यो पार्टी दर्ता भएको थियो र 79 को प्रतिनिधि सभाको निर्वाचनमा यसले प्रत्यक्षतर्फ 7 र समानुपातिक सहित र उपचुनाव सहित गर्दाखेरि यसले 21 सिट हासिल गरेको छ र त्यही सिटको बलमा संसदको चौथो ठूलो राजनीतिक दल भएको छ। त्यति महत्त्वपूर्ण राजनीतिक दल हो यो र यति छोटो, अर्थात् यो पार्टी स्थापना भएको आजको मिति, तपाईँ हामी जुन मितिमा कुरा गरिरहेका छौँ, करिब 25 महिना भएको छ यसले नेपालको राजनीतिक आकाशमा पखेटा फिजाउँदै हिँडेको। यतिन्जेलसम्मको यसको अनुभवको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। रमेश, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद प्रकाश सर। ग्लोबल टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हृदयदेखि नै जय देश जय घन्टी।
पार्टीकै उमेरको कुरा गर्दा पनि करिब 25 महिना भए रहेछ, भनेको 2 वर्ष 1 महिना भए रहेछ।
हो, हो,
यो पनि त ढुङ्गा खाँदाखेरि पनि पचाउने खालको उमेर छ नि त यसको पनि।
हो।
यसमा जोस बढी छ, ऊर्जा बढी छ, होस चाहिँ कम छ भन्ने लाग्छ कि लाग्दैन?
मलाई त्यस्तो लाग्दैन। यदि हामीले आफूलाई जनताले दिएको जनादेशबाट हामी विमुख हुँदै गइरहेको भए, हामी पुराना राजनीतिक दलहरू जस्तै व्यक्तिगत अथवा आर्थिक वैश्ययुग भन्नुहुन्छ नि विजय कुमार पाण्डेले यो समयलाई, हो, यी वैश्ययुगका स्वार्थहरूबाट हामी प्रभावित हुँदै गएको भए गलत तरिकाले र हामीले बाटो बिराउन थालेको भए चाहिँ होस गुमायौँ कि भन्ने समीक्षा स्वाभाविक हुन्थ्यो। तर आजसम्म हामीले आफ्नो गन्तव्य बिर्सेका छैनौँ। हाम्रा कार्यक्रमहरू, हाम्रा पाइलाहरू त्यही गन्तव्यतिर लक्षित छ जुन गन्तव्य सम्झेर, जुन सपना सम्झेर जनताले हामीलाई 4 महिनामा 20 सिट प्रदान गरे। अघि तपाईँले पनि भन्नुभयो नेपालको इतिहासमा यो एउटा महत्त्वपूर्ण कालखण्ड हो भनेर।
हो नि।
वास्तवमा यो त मैले आफ्नो पार्टी भनेर अत्यन्तै धेरै आत्मरत्ती गर्न खोजेको होइन, तर यो त विश्वविद्यालयहरूका राजनीति शास्त्रमा पढाइ हुनुपर्ने विषय हो। वास्तवमा एउटा पार्टीले गठन भएको 4 महिनामा 20 सिट प्राप्त गर्यो। प्रजातन्त्रवादी महान हामी हौँ भन्नेहरूलाई वास्तविक प्रजातन्त्रमा जनता रिझाउनुभन्दा ठुलो अथवा जनताको विश्वास जित्नुभन्दा ठुलो केही हुँदैन भन्ने सन्देश दिएको होइन राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले। क्रान्तिकारी हौँ हामी भन्नेहरूलाई वास्तविक क्रान्ति चाहिँ भाइलेन्सले होइन, हिंसाको बलमा होइन। आजको युगमा वास्तविक क्रान्ति चाहिँ जनताको शान्त विद्रोहको बलमा पनि हुन सक्छ भन्ने सन्देश दिएको हो नि राष्ट्रिय स्वतन्त्र पार्टीले।
तपाईँहरूले एउटा के मूल्य स्थापित गर्नुभयो भने कि यहाँ ढुङ्गा हान्नु पर्दैन, अनसन बसिराख्नु पर्दैन, नारा लाउनु पर्दैन, टायर बाल्नु पर्दैन, रेलिङ भाँच्नु पर्दैन, शान्त विद्रोहबाट पनि राजनीतिक पार्टी स्थापना हुन सक्छ है आजको समयमा भन्ने एउटा कुरा स्थापित गर्नुभयो।
हो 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 हो, यसैलाई हामी निलो क्रान्ति भन्छौँ।
यो निलो क्रान्ति तपाईँहरूले गर्नुभयो, तर जित्नु मात्रै त ठुलो कुरा होइन रहेछ।
हजुर
यो 25 महिनाको बिचमा तपाईँहरू दुई पटक सरकारमा प्रवेश गर्नुभयो। सुरुमा एकचोटि 32 दिन, अहिलेको 3 महिना चान्चुनको गर्दा मोटामोटी 4 महिना 4 महिना तपाईँहरू सरकारमा प्रवेश गर्नुभयो।
हजुर हजुर, 4 महिना, हजुर 4 महिना,
अब तपाईँ यस्तो मजाले बोल्नुहुन्छ, यति ढुक्कले बोल्नुहुन्छ, तपाईँ त कलाकार मान्छे पनि, बडा खुसी लाग्छ मलाई तपाईँका ती कुराहरू सुन्दा, तपाईँका गीतहरू पनि हेरेँ मैले, बडा रमाइलो लाग्यो मलाई, मजा पनि लाग्यो।
हजुर हजुर हजुर।
कलाकार मान्छेले झुटो बोल्दैन नि, होइन?
म एक एक पल खुलेर बाँच्न चाहन्छु र म त्यसकारण कलाकारिता क्षेत्रमा मेरो अलि रुचि छ। अर्को कुरा, म मिथ्या बोल्दिनँ। म किन मिथ्या बोल्दिनँ भने म कुनै राजनैतिक महत्वाकांक्षाहरूको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको होइन। त्यसरी आबद्ध भएको भए म 79को चुनावभन्दा अगाडि नै पार्टीमा आबद्ध हुन्थेँ, किनकि पार्टी सभापतिसँग मेरो व्यक्तिगत सम्बन्ध धेरै अघिदेखिको हो। मेरो राजनैतिक महत्वाकांक्षाले होइन कि म एउटा भावनासँग साँच्चीकै कन्भिन्स छु कि यो देशमा यो 33 वर्षमा जे भयो यो अति भयो।
यो राजनीतिक महत्वाकांक्षा पटक्कै छैन। मलाई कति बेला चाहिँ शङ्का लागेको थियो भने, यो अलिकति म पूरक प्रश्न गर्न चाहन्छु।
हजुर
जब उपचुनाव भयो नि इलाममा,
हजुर हजुर
त्यति बेला चाहिँ तपाईँ उम्मेदवार हुनुहुन्छ त्यहाँ मिलन लिम्बूको बदलामा भन्ने लागिराखेको थियो मलाई।
हजुर,
तर तपाईँले इच्छा नै प्रकट नगर्नु भयो कि तपाईँको पालो नै नआएको?
होइन, पार्टीको सचिवालयमा मेरो उम्मेदवारीको विषयमा व्यापक रूपमा छलफल भएको हो र मेरा शुभचिन्तकहरूले, पार्टीभित्र रहेका मेरा साथीभाइहरूले एक प्रकारले लबिङ पनि गरेका हुन् मेरो पक्षमा। मैले नै इच्छा व्यक्त नगरेको हो।
तर परिणाम त तपाईँले भने जस्तो प्रकट भएन नि त इलाममा,
हेर्नुहोस्, राजनीतिमा उतार चढावहरू हुन्छन् र रूपान्तरणको लडाइँ सस्तो हुँदैन। म प्रत्येकपल्ट भन्ने गर्छु, रूपान्तरणका लागि मूल्य चुकाउनै पर्छ। फरक यति थियो, कुनै बेला व्यवस्था बदल्न गोली खानु पर्थ्यो, आज हामीले अवस्था बदल्न गाली खानुपर्छ। तुलनात्मक रूपमा कम चुनौतीपूर्ण अवस्थामा हामी छौँ र हामी सबैभन्दा कम्फर्ट जोनमा चाहिँ छौँ, किनभने हिजो जस्तो मर्नु पर्ला भनेर हामीले भयभीत हुनु परेको छैन, हिजो जस्तो आफ्नो परिवारबाट विमुख हुनु परेको छैन, कारावास प्रवास भोग्नु परेको छैन, तर सर्वस्व हरणको जोखिम छैन।
अथवा सर्वस्व हरणको होइन।
तर एउटा सत्य त फेरि के पनि हो भने, यदि आज हामी राजनीतिमा संलग्न नभएको भए, आबद्ध नभएको भए, हामीमध्ये धेरै त आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो जीवन त कम्फर्टेबल बाँचिरहेका थियौँ नि, लग्जरियस बाँचिरहेका थियौँ नि, आफ्नो आफ्नो जीवन त तुलनात्मक रूपमा सफल नै थियौँ नि हामीमध्ये अधिकांश त आफ्नो क्षेत्रमा। हामीले यत्रो गाली, यत्रो आक्रमण, यत्रो अब्जसको सामना गर्नु पर्थ्यो र यदि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्धता नजनाएको भए, यो राजनीतिक अभियानमा संलग्न नभएको भए।
अहिले
त्यसकारण मेरो कुरोको चुरो के हो भने, हिजोभन्दा आज हामी कम जोखिममा छौँ, तर रूपान्तरणको लडाइँ सजिलो चाहिँ हुँदैन।
तपाईँहरू जब सरकारभन्दा बाहिर हुनुहुन्थ्यो तनहुँको चुनाव शानदार जित्नुभयो, जब तपाईँहरू सरकारमा हुनुहुन्थ्यो इलामको चुनाव जमानत जफत भयो।
हजुर, तथ्याङ्कले त्यसो भन्दैन। तथ्याङ्कले के भन्छ भने, केही थान मान्छेहरूले भाष्य फिजाए असाध्यै भ्रमपूर्ण रूपमा जनतालाई झुक्क्याउने नेरेटिभ निर्माण गर्न खोजे कि अब यिनीहरू सकिए, यिनीहरूको हुइम चलाएको थियो नि त त्यति बेला त भन्ने खालको नकारात्मक र भ्रमपूर्ण भाष्य सृजना गरे। सत्य के हो भने, तथ्य के हो भने, जति बेला हाम्रो सोकल्ड हुइम भन्थे नि यिनीहरू, त्यति बेला हामीले इलाम 2 मा प्राप्त गरेको मत चान्चुन 1300 को हाराहारीमा हो र अहिले प्राप्त गरेको मत 5050 हो। झन्डै 4 गुणा वृद्धि भएको छ हाम्रो मत इलाम क्षेत्र नम्बर 2 मा। यो चाहिँ तथ्य हो। जहाँसम्म तपाईँको प्रश्न स्वाभाविक छ, किनभने सरकार भनेको अथवा सत्ता भनेको बेइमानहरूको कारणले यति बदनाम भयो, किनभने सत्ताको सधैँ दुरुपयोग भयो 33 वर्षसम्म, प्रजातन्त्र प्राप्ति पश्चात आजको मितिसम्म सत्ताको चरम दुरुपयोग भयो। एउटा दृष्टान्त दिन्छु म तपाईँलाई। जस्तो मेरो पार्टी सभापति गृहमन्त्री हुँदा आरोप लागेको मान्छे गृहमन्त्री हुनु हुँदैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भनेर को को होलो मचाएको होइन प्रतिपक्षले, 2 महिनासम्म चटपटाउन नदिने स्थिति सृजना गरेको होइन संसदमा।
हो नि,
अनि आज भुटानी शरणार्थी काण्डमा शङ्कास्पद भएको व्यक्ति, कतिपय परिस्थितिजन्य प्रमाणहरू समेत फेला परेको पात्र भुटानी शरणार्थी काण्ड भनेको त एउटा स्टेटले अर्को स्टेटलाई ठगेको काण्ड हो नि त।
अझ भुटानी शरणार्थी माने नक्कली भुटानी शरणार्थी।
नेपालले नक्कली भुटानी शरणार्थी सर, नक्कली भुटानी शरणार्थी काण्डमा आरोपित अभियुक्तलाई परराष्ट्र मन्त्री बनाउँदा उनीहरूको आत्मा जाग्दैन त, त्यो उनीहरूलाई स्वाभाविक लागिरहेको छ आज। हो, यसरी सत्ताको दुरुपयोग भएको कारणले, बेइमानहरूले सत्तालाई बदनाम गराइदिएको कारणले गर्दा जनतामा सधैँ सत्ताप्रति नकारात्मक छाप पर्यो। तर त्यो नकारात्मक छापलाई हटाउने र जनतामा सत्ताप्रति एउटा आशा सृजना गर्ने दिशामा हामीले यो 4 महिनामा प्रशस्त काम गर्यौँ भन्ने लाग्छ मलाई।
यदि त्यसो हो भनेदेखि जसरी त्यति बेलाको प्रमुख प्रतिपक्षले उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको विरुद्धमा जिहाद छाडेको थियो, तपाईँहरू त्यही मुडमा हुनुहुन्छ अहिले?
हजुर, हो, होइन, छैनौँ हामी। जेहाद त रणभूमिको मैदानमा तिमीलाई जवाफ दिनेछु भनेर बलभद्र कुँवरले जसरी जनरल जिलेस्पीलाई पत्र पठाए नि नालापानीको युद्धमा, त्यसरी नै हामी त चुनावको मैदानमा जेहाद छेड्छौँ नि। हामी संसदलाई त्यसरी अमर्यादित तुल्याउने, त्यस्तो अभद्र असभ्य व्यवहार प्रदर्शन गर्ने, आफ्नो मान्छे हुँदाखेरि चाहिँ नक्कली भुटानी शरणार्थीको अभियुक्त भए पनि ठिक होइन, अर्काको हुने बित्तिकै चाहिँ जबकि परिस्थितिजन्य प्रमाण पनि नहुँदा खालि एउटा उजुरी र एउटा कसैले लेखिदिएको भौचर देखाएर त्यसरी संसदलाई बन्धक बनाउने दिशामा हामी जाँदैनौँ।
अहिले त अलिकति डेभलप के भयो भने सरकार परिवर्तन भयो, अब गृहमन्त्रीबाट रविजी बाहिर हुनुभयो, अहिले रमेश लेखकजी गृहमन्त्री हुनुहुन्छ।
हजुर हजुर हजुर
त ती श्याम गेवालीले फाइल पनि दबाए, अनुसन्धान पनि गरेनन् भनेर सिआइबीबाट उनलाई सरुवा पनि गरियो र यता छानबिन समिति पनि गठन भयो संसदमा, सूर्य थापा त्यसको चाहिँ संयोजक हुनुहुन्छ।
हजुर,
26 जना मानिसहरू शङ्कास्पद छन् सहकारी ठगी प्रकरणमा। रवि लामिछाने सहित ती 26 जना मानिसहरूलाई हामी अनुसन्धानको लागि बोलाउँछौँ भनेर उहाँहरूले निर्देशन पनि जारी गर्नुभयो।
उहाँहरूलाई शुभकामना छ। हामी त सुरुदेखि नै संसदीय छानबिन समिति गठनको पक्षमा थियौँ। मेरो पार्टी सभापतिले बारम्बार भन्नुभएको होइन, अन्तर्राष्ट्रिय अदालतमै उभ्याए पनि म तयार छु भनेर। सहकारी प्रकरणमा सहकारी ठगलाई त कारवाही हुनुपर्छ, चाहे त्यो जोसुकै होस्। मैले त पटक पटक के भन्दै आएको छु भने यदि मेरो पार्टी सभापतिको दोष प्रमाणित भयो भने त उहाँलाई प्रचलित कानुनमा संशोधन गरेर 3 गुणा बढी दण्ड दिनुपर्छ। किनभने आजको पुस्ताको आशाको केन्द्र हो नि त मेरो पार्टी सभापति। यदि उहाँले जनताको आशालाई यसरी सत्यानाश गरेको प्रमाणित भयो भने त उहाँलाई प्रचलित कानुनमा संशोधन गरेर 3 गुणा बढी दण्ड दिनुपर्छ। तर आज जसरी ब्याकअप हुँदै गए हिजो कोकोहोलो गर्ने प्रतिपक्षीहरू, यसबाट पनि के पुष्टि हुन्छ भने यो उनीहरूले फिजाएको प्रोपोगान्डा मात्रै हो र मेरो पार्टी सभापति विरुद्ध कुनै पनि खालको प्रमाण किन भेटिँदैन भने उहाँ 100% निर्दोष हुनुहुन्छ।
यो चाहिँ तपाईँको इमोसनल बोली हो कि?
हामी दुवै बाँची बर्ती रह्यौँ भने संसदीय छानबिन समितिको प्रतिवेदन त आउला नि त, होइन?
त्यसलाई त
संसदमा सुन्नु न, संसदमा कुर्लिन पो सजिलो छ त, प्रमाण त त्यसरी सिर्जना गर्न सकिँदैन झुटा प्रमाणहरू। जहाँसम्म सहकारी प्रकरणको प्रश्न छ, मैले पटक पटक यो कुरा दोहोऱ्याइसकेँ कि तपाईँका दुईटा व्यापार थिए, एउटा होटल थियो, एउटा तपाईँ ढुकुटी खेल्नुहुन्थ्यो। तपाईँले मलाई के भन्नुभयो भने रमेश भाइ, मेरो होटलमा तिमी गुडविल सेयर ल्याऊ 15% सित्तैमा, 1 रुपियाँ लगानी गर्नु पर्दैन, किनभने तिम्रो ब्रान्ड भ्याल्यु आइछ, तिम्रो नामको भ्याल्यु छ, तिमी मेरो होटलको 15% सेयर सित्तैमा ल्याऊ भन्नुभयो र म तपाईँसँग होटलमा आबद्ध भएँ। अब तपाईँ ढुकुटीमा ठगेर फरार हुनुभयो, जहाँ म सिनमै थिइनँ तपाईँसँग। सहकारी प्रकरणको वास्तविकता यही हो। रवि लामिछाने र जीबी राईको साझेदारी जम्मा ग्यालेक्सी 4K टेलिभिजनमा मात्रै हो। त्यसमा पनि रवि लामिछानेले समाचार र कार्यक्रम निर्माणको नेतृत्व मात्रै गरेको हो।
तर एमडी हुनुहुन्थ्यो नि उहाँ, होइन?
एमडी हुनुहुन्थ्यो, तर उहाँको गोर्खा मिडिया नेटवर्कसँग भएको कन्ट्र्याक्ट र त्यो कन्ट्र्याक्टमा भएको उहाँको टिओआर हेर्नु पर्ला नि त, के कार्यक्षेत्र के भूमिका निर्धारण गरिएको छ प्रबन्ध निर्देशकलाई भनेर हेर्नु पर्ला।
मैले हिजो मात्रै सुने कि तिनै सूर्य थापा जो अहिले सहकारी ठगी प्रकरणको अनुसन्धान गरिरहेका छन्, माननीय सांसद जीबी राई अहिले मलेसियामा हुनुहुन्न, उहाँ नेपाल आइसक्नु भएको छ, तर नेपालबाट एक्जिट भएको चाहिँ देखिँदैन, अर्थात् नेपालमै हुनुहुन्छ तर कहाँ हुनुहुन्छ चाहिँ थाहा छैन भनेर।
हजुर हजुर। अनि उहाँहरूकै गृहमन्त्री हुनुहुन्छ त, वर्तमान गृहमन्त्री रमेश लेखकले राज्यका संयन्त्रहरूको सदुपयोग गरेर कर्याप झ्याप पारेर कानुनी दायरामा ल्याए भइगयो नि जीबी राईलाई। हेर्नुहोस्, हामीले जीबी राईलाई पक्राउ गर्ने अधिकतम इमान्दार प्रयास गर्यौँ, तर हामी सफल हुन सकेनौँ। म तपाईँलाई बताउँछु, म बताउँछु तपाईँलाई कस्ता कस्ता प्रयास गर्यौँ भनेर।
साँच्चीकै कोसिस।
हामीले जीबी राईलाई समात्ने अधिकतम इमान्दार प्रयास गर्यौँ, यद्यपि हामी सफल हुन सकेनौँ, पराजित भयौँ। हामीले शिर झुकाएर स्वीकार गर्नुपर्छ। किन पराजित भयौँ भने जीबी राई मलेसियामा हुनुहुन्थ्यो। मलेसियाको गृहमन्त्रीसँग प्रत्यक्ष सम्पर्क स्थापित गरेर मेरो पार्टी सभापतिले सहयोगका लागि आग्रह गर्नुभयो। मलेसियासँग हाम्रो सुपुर्दगी सन्धि छैन, एक्स्ट्राडिसन ट्रिटी, आर्थिक मामिलामा इन्टरपोल लाग्दैन। यो दाइलाई मैले यो कुरा बताउनु भनेको त आमाका अगाडि मावलाको बयान जस्तो हो, होइन, जगजाहेर छ।
यद्यपि पार्टीगत रूपमा तपाईँले
हामीले अधिकतम प्रयास गऱ्यौँ। किन गऱ्यौँ भने जीबी राईबाट सबैभन्दा पीडितहरूमध्ये यो देशमा मेरो पार्टी सभापति पनि हो। दिनु खानु केही छैन, आफूले यत्रो अनवरत परिश्रमबाट आर्जेको प्रतिष्ठामा जबरजस्ती कलङ्क लगाउने प्रयास गरियो नि त, हुँदै नभएको आरोपमा जोडेर, जीबी राईसँग जोडेर। त्यसकारणले उहाँले आफूमाथि लागेको त्यो कलङ्कलाई जनताको अगाडि प्रष्ट पार्नका लागि पनि र साँच्चीकै सहकारी पीडितहरूको पक्षमा काम गर्नका लागि पनि जीबी राईलाई पक्राउ गर्ने अधिकतम प्रयास उहाँको कार्यकालमा गरियो, तर सफल भएन उहाँ।
यसमा तपाईँहरूको चाहिँ हो, यसमा तपाईँहरूको अनुमान अथवा अनुभवले के भन्यो कि जीबी राईलाई यदि त्यसो हो भने रविजी त गृहमन्त्री हुनुहुन्थ्यो, कोसिस भरमग्दुर गर्नुभयो, उहाँलाई छिटा लागेको थियो, जसले पनि आफूलाई माथि लागेको छिटा त पखाल्न खोज्छ नि त, कोही पनि दाग लिएर हिँड्न चाहँदैन नि,
हजुर हजुर, हो हो। सुन्नु न, जीबी राईको राहदानी खारेज गर्न खोज्यौँ हामीले, पासपोर्ट खारेज गर्न खोज्यौँ, अदालतले दिएन।
किन भएन?
अदालतले जीबी राईको पासपोर्ट खारेज गर्न मानेन। अब यहाँ कहिलेकाहीँ नि हामी त संवैधानिक सर्वोच्चता स्वीकार गर्छौँ, कसै कसैका कार्यकर्ताले जस्तो हामीले हाम्रो पार्टी सभापतिलाई त ठाउँको ठाउँ अनागरिक बनाइदियो नि त सम्मानित अदालतले। तर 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 होइन, तर नागरिकता त लिनुभयो उहाँले गएर, तर गृहमन्त्री भएको मान्छेलाई ठाउँको ठाउँ अनागरिक त बनाइदियो नि एकै रातका लागि सही, होइन?
तुरुन्तै नागरिकता नि दियो नि।
तर त्यसलाई हामीले हजुर
यहाँनिर अलिकति चाहिँ जस्तो गृह मन्त्रालय रविजीको मातहतमा थियो, परराष्ट्र मन्त्रालय त्यति बेला नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री।
हजुर, अस्ति भर्खर हजुर,
त उहाँहरूको बिचमा के समन्वय थिएन?
होइन, समन्वय थियो, समन्वय थियो।
उहाँले मैले बोलेको के सुने भने गृहमन्त्रीले मलेसियाको गृहमन्त्रीसँग संवाद गरेको त मैले थाहा पाएँ, तर राहदानी खारेजीको लागि या अन्य कुनै प्रक्रियाको लागि परराष्ट्र मन्त्रालयमा गृह मन्त्रालयले पत्राचार गरेको मलाई थाहा छैन भनेर उहाँले पब्लिकली बोलेको मैले सुनेको थिएँ कि।
यद्यपि यस्तो छ, मैले सत्य बोल्नुपर्छ, म गृह मन्त्रालयको कर्मचारी तन्त्रभित्र थिइनँ, त्यसकारण गृह मन्त्रालय भित्र भएका 100% निर्णयहरूको जानकारी मलाई प्राप्त हुन व्यवहारिक छैन।
ओके,
त्यसकारण जति जानकारी मलाई प्राप्त छ मैले त्यति बताउने हो। पासपोर्ट खारेज गर्ने प्रयास पनि हामीले गरेको हो, सम्मानित अदालतले मानेन, दिएन।
यसमा अलिकति पोलिटिकल प्रोटेक्सन पनि भयो जीबी राईलाई त्यसो भएदेखि?
अब हाम्रो तर्फबाट कुनै प्रकारको पोलिटिकल प्रोटेक्सन भएन र हुने सम्भावना पनि छैन।
यदि तपाईँहरूले प्रोटेक्सन गर्नु भएन भने के अरू कसैले उहाँलाई प्रोटेक्सन दियो?
तपाईँले भने जस्तै हजुर, हामीलाई एउटा शङ्का चाहिँ के लाग्छ भने यो सबै, किनभने अहिले गठबन्धनमा जुन पार्टीको पहलमा यो गठबन्धन भएको छ, सहकारीका सबभन्दा बढी ठगहरू अथवा सबभन्दा बढी सहकारीका अभियुक्त सञ्चालकहरू, बेइमान सञ्चालकहरू चाहिँ त्यही पार्टीमा आबद्ध छन्। नेपालमा सबभन्दा बढी समस्याग्रस्त सहकारी को नेतृत्व कुन चाहिँ पार्टीले गरिरहेको छ भन्यो भने एउटा जनसाधारणलाई पनि थाहा छ, मैले दोहोऱ्याइरहनु पर्दैन।
मतलब तपाईँले इङ्गित एमालेलाई गर्नुभयो।
त्यसकारण आफ्ना मान्छेहरू बचाउन र यति धेरै समस्याग्रस्त सहकारीहरूबाट जनताको ध्यान डाइभर्ट गर्नका लागि जबरजस्ती मेरो पार्टी सभापतिलाई बदनाम गराउने कुचेष्टा भएको हुन सक्छ रणनीतिक रूपमा।
व्यापारिक रूपमा, पेसागत रूपमा रविजीको साँठगाँठ सम्बन्ध र सहकार्य जीबी राईसँग भयो, त्यो पेसागत सम्बन्ध भयो।
भयो।
पार्टीगत साइनो सम्बन्ध चाहिँ जीबी राईको रविजीसँग हो कि एमालेसँग हो कि काङ्ग्रेससँग हो कि माओवादीसँग हो?
मैले जीबी राईको च्यानलमा एउटा कर्मचारीको हैसियतले काम गरेको मात्रै हो, त्यसभन्दा बढी जीबी राईको जीवनका बाँकी विषयमा मलाई कुनै जानकारी छैन।
तपाईँ ढुक्क हुनुहुन्छ त्यसो भए कि रविजी सहकारी काण्डमा ठगी मुद्दामा पर्नुहुन्न भनेर?
नेपालमा कुनै पनि शीर्ष राजनीतिक दलको शीर्षस्थ नेताले आजसम्म आफ्नो विपक्षमा भइरहँदा, सबै कुरा आफ्नो विपक्षमा भइरहँदा, ल मलाई लागेको आरोप यदि प्रमाणित भयो भने राजनीति छोडिदिन्छु भन्ने आँट इतिहासमा आजसम्म गरेको छ र कसैले?
हिजो केपी ओलीले गर्नुभयो, उहाँले के भन्नुभयो भने म यहाँ नेपालका निकायहरूमा त जवाफ दिउँला नै दिउँला, यदि आवश्यक पर्छ भनेदेखि म चित्रगुप्तलाई पनि जवाब दिन तयार छु, मैले भ्रष्टाचार गरेको छैन, भ्रष्टाचार गरेको मान्छे मलाई मन पनि पर्दैन, म सहँदा पनि सहँदिनँ भनेर।
हजुर, यस्तो हो कि होइन होइन होइन, केपी शर्मा ओलीलाई यस्तो, केपी शर्मा ओलीलाई आफ्ना लागि कमाउनु छैन, यो त म पनि मान्छु।
यत्रो हिम्मत, यत्रो आँट, यत्रो क्षमता हेर्नुहोस् त।
यद्यपि आज म उहाँको विपक्षी दलमा भए पनि केपी शर्मा ओलीसँग मेरा हजार 10,000 लाख विमति भए पनि यति चाहिँ मान्छु कि केपी शर्मा ओलीलाई आफ्ना लागि कमाउनु छैन, तर उहाँ good man but influenced by the evils हो,
उहाँ व्यक्तिगत रूपमा चाहिँ राम्रो मान्छे,
राक्षसहरूबाट प्रभावित, आर्थिक रूपमा चाहिँ उहाँलाई शङ्काको सुविधा दिन सकिन्छ। आफ्नो लागि त कमाउनु छैन उहाँलाई, किन कमाउनु छ र?
काण्डहरूको नाम त थुप्रै आउँछन् नि होइन?
मैले भने त राक्षसहरूबाट प्रभावित, good man but influenced by the evils हो क्या उहाँ। उहाँको वरिपरि रहनेहरूले अथाह कमाएका छन्।
यसको मतलब उहाँले जुन ढुक्कले भन्नुभयो नि चित्रगुप्तलाई पनि म जवाफ दिन सक्छु भनेर।
उहाँले चित्रगुप्तलाई जवाफ दिन सक्नुहुन्न, किनभने उहाँको वरिपरि बसेर जसले अथाह कमाए, केपी ओलीको वरिपरि बसेर जसले देशको अथाह दोहन गरे, तिनीहरूलाई वरिपरि राखेको त फेरि केपी ओलीले हो नि त। कसरी चित्रगुप्तलाई जवाफ दिन सक्नुहुन्छ? तिनीहरूको भ्रष्टाचारको बराबर स्वामित्व उहाँले लिनुपर्छ।
मलाई एउटा उदेक लागेको कुरा चाहिँ रविजीलाई दुवै पटक, पहिलो पटक पनि दोस्रो पटक पनि गृहमन्त्री बनाउनको लागि केपी ओलीले असाध्यै धेरै इन्सिस्ट गर्नुभएको थियो।
यो सरकार ढाल्नका लागि पनि त केपी ओलीले असाध्यै धेरै इन्सिस्ट गर्नुभयो नि। हेर्नुहोस्, बेचन झा पक्राउ परे, केपी ओलीलाई लाग्थ्यो होला त्यति बेला, किनभने उहाँका अधिकांश भाषणबाट के बुझिन्छ सुनिन्छ भने यी अनुभव नभएकाहरू, नजान्नेहरू, आलाकाचाहरू भन्ने, बाछाहरू भन्ने भाष्य छ नि त केपी ओलीको।
बादशाह त शब्दै बोल्नुभयो नि।
त्यसकारण मेरो पार्टी सभापतिलाई गृहमन्त्रीको रूपमा अफर गरिरहँदा उहाँलाई के लाग्थ्यो होला भने के जान्दछ र यसले, गर्ने के हो र, असफल हुन्छ, फेरि चाहिँ जनतालाई त यसरी नै झुक्क्याइरहन पाइन्छ, हाम्रै पक्षमा आइहाल्छ नेरेटिभ भन्ने लाग्थ्यो होला केपी शर्मा ओलीलाई। भयो के त, 674 बिघा जग्गा तराईमा मात्रै फिर्ता आयो। पहाडको तथ्याङ्क मलाई अहिले सम्झना आएन। बाँसबारी छाला जुत्ता कारखाना, बाल मन्दिर कारखाना चाहिँ बाल मन्दिरको जग्गा फिर्ता आयो। कैलाश सिरोहिया, कृष्णबहादुर महरा, कालीबहादुर खाम हुँदा हुँदा प्रतीक थापा पक्राउ परे। बादल पुत्र प्रतीक थापा पक्राउ परेपछि ओलीको मुटुमा ढ्याङ्ग्रो बज्नु त स्वाभाविक भयो, किनभने बादल त असाध्यै अप्ठ्यारो समयमा साथ दिएका पात्र हुन् नि त केपी शर्मा ओलीलाई। अब यता बादल पुत्र प्रतीक पक्राउ परे, बालकोट हल्लियो, उता बुढा नीलकण्ठ हल्लियो, बेचन झा पक्राउ परे। चेसमा ब्यादा पल्टिसकेपछि रानी घेर्ने तयारी हुँदै थियो। त्यसकारण यता रानीको प्रतिरक्षा गर्नुपर्ने, उता आफ्ना ब्यादाहरूको प्रतिरक्षा गर्नुपर्ने, दुईटै हेडक्वार्टरको स्वार्थ मिल्यो र यो सत्ता समीकरण सृजना भयो।
रविजीलाई गृहमन्त्री नै चाहिए चाहिँ कारण के थियो त?
गृह मन्त्रालयमा उहाँले पछिल्लो कार्यकालमा 34 दिन रहँदा जो कामहरू सुरुवात गर्नुभएको थियो, जस्तो कि क्रसरलाई नियमन गर्ने कुरा, विभिन्न कर्मचारी तन्त्रलाई चुस्त दुरुस्त बनाउनका लागि,
क्रसरमा त शङ्का गर्छन् मानिसहरू, त्यो 13 दिन मात्रै बन्द गरेर खोल्दाखेरि शङ्का गरेका छन् धेरै मान्छेले।
होइन मन्त्री परिषदका हरेक निर्णय प्रधानमन्त्रीको नेतृत्वदायी भूमिकामा हुन्छन्। यो एउटा बेनिफिट अफ डाउट दिनुपर्छ। हेर्नुहोस्,
तर मान्छेको अपेक्षा के रहेछ भने कि यो पार्टी सरकारभन्दा बाहिर बसिदियोस्, वाचडग भएर खबरदारी गरोस् र हरेक मुद्दामा सरकारलाई चेक गरोस् भन्ने थियो। तपाईँले यो कुरा नबुझेको कि सरकारमा भोलि के हो कि जितेला हारेला अहिले गइहाल्नु भन्ने?
होइन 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 होइन, यसमा दुई चारवटा कुरा म प्रस्ट्याउने अनुमति चाहेँ, अलिकति समय मलाई दिनुहोला। यस्तो हो, तपाईँको रामको हातमा पनि धनुष छ, रावणको हातमा पनि धनुष छ, दुर्योधनको हातमा पनि गदा छ, भीमको हातमा पनि गदा छ। तर रावणको निन्दा गरिन्छ, दुर्योधनको निन्दा गरिन्छ, तर भीम र रामलाई त मानवताको प्रतीक मानिन्छ त। फेरि हतियार त एउटै छ त दुइटैका हातमा। सत्ता पनि त्यस्तै हो। सत्ताको सदुपयोग नगरिएर बेइमानी, अपचलन, भ्रष्टाचार, नातावाद, कृपावाद भएर पो सत्ता बदनाम भएको हो त। एउटा राजनीतिक दल जनसेवा गर्ने जिम्मेवारीबाट भाग्नु हुँदैन र हाम्रा लागि जनसेवाको माध्यम हो सत्ता, हाम्रा लागि साधन हो। अघि तपाईँले मैले अघि पनि भने तपाईँको प्रश्नमा कि हामीलाई आफ्नो औचित्य पुष्टि गर्नु पनि त छ नि जनताका अगाडि। हाम्रो कुनै ऐतिहासिक विरासत छैन। एमाले जति नै बाटो बिराए पनि 46 सालको आन्दोलन बेच्छ, माओवादीले जति नै निकृष्ट काम गरे पनि जनयुद्ध बेचेर 2-4 हजार थान भोट उसले ल्याउँछ, शहीद नभएका गाउँ छैनन् उसका। काङ्ग्रेसले 7 सालको प्रजातान्त्रिक आन्दोलन बेच्छ। त्यस्तो कुनै हिस्टोरिकल लेगेसी, ऐतिहासिक विरासत नभएको हुनाले हामीले भोलि जनताको माझमा 84मा जाँदा हामीले यो यो गर्यौँ भनेर हाम्रो औचित्य पुष्टि गराउनका लागि हामी सत्तामा गएका थियौँ।
तर त्यहाँबाट त्यहाँ जानु नै भुल भयो भन्ने ठाउँमा अहिले पुग्नु भएको छ कि छैन?
छैन, म त पुगेको छैन।
अस्ति तपाईँ क्लोज क्याम्पमा बस्नुभयो 2 दिन,
हेर्नुहोस्, होइन, क्लोज क्याम्पमा बस्दा सुन्नु न, होइन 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 होइन
त्यहाँबाट निस्किँदाखेरि चाहिँ ओहो सरकारमा जानु चाहिँ गलत भएछ, जानु हुन्थेन, गए पनि कम्तीमा सभापतिजी चाहिँ जानुहुन्थेन, यो निष्कर्षमा पुग्नु भएन
होइन होइन होइन, त्यस्तो निष्कर्ष निस्केन। यस्तो हाम्रो असाध्यै धेरै जोस, हेर्नुहोस्, असाध्यै धेरै जोस, असाध्यै धेरै आँट, त्यही आँटको बलमा हामीले बाचा गऱ्यौँ।
हो त? अघि मैले भने त
तर गरे जति बाचा पूर्ण गर्न समय पुग्यो कि पुगेन, होइन, गरे जति बाचा पूर्ण गर्न यो संरचनामा सकियो कि सकिएन, कर्मचारी तन्त्रले हामीलाई कति सहयोग कति असहयोग गर्यो, यी सबै कुराको गम्भीर समीक्षा चाहिँ हामीले गर्यौँ। हेर्नुहोस्, तर तपाईँको यस्तो छ के, यो सुन्नु न, एउटा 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 एउटा
त्यो मतलब होइन, मतलब हामी बिटुलो भयौँ भन्ने,
होइन होइन, किमार्थ हामी बिटुलो भएका छैनौँ। मैले अघि भने हाम्रो शिक्षा मन्त्रीले प्रथम पटक शैक्षिक सत्र अगावै 77 जिल्लामा पाठ्यपुस्तक पुर्याउनुदेखि लिएर शिक्षकहरूलाई राजनीतिकरणबाट मुक्त गर्ने अभियानदेखि लिएर उहाँले गरेका कैयौँ कामहरूको सर्वत्र चर्चा भइरहेको छ।
हामीलाई दाग लाग्यो भन्ने हो। तर 2 महिनासम्म त तपाईँहरूलाई के लाग्यो कि सभापतिजी सहकारी काण्डमा दोषी हुनुहुन्न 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 भनेर 2 महिनासम्म त स्पष्टीकरण दिँदै लाग्यो।
मेरो राजनीतिमा नि सर, राजनीतिमा नि म तपाईँभन्दा उमेर र अनुभवले धेरै कलिलो मान्छे, अपरिपक्व मान्छे, तर राजनीतिको एउटा नियम चाहिँ के हो भने डिनाई, डिफेम एन्ड डिस्ट्रोय हो कि।
तेस्रो महिनामा सरकार ढल्यो।
जहिले पनि कुनै पनि नयाँ शक्ति आउँदाखेरि सुरुमा त्यसलाई डिनाई गरिन्छ, अस्वीकार गरिन्छ। गरेको हो नि त हामीलाई हिजो, यो पनि पार्टी हो र जिते पनि एउटाले त जित्छ नि भनेको त्यो डिनाई गरेको, हामीलाई हाम्रो अस्तित्वलाई अस्वीकार गरेको। तर अब के भयो, डिनाई गर्न सक्ने स्थिति भएन, चौथो ठुलो राजनीतिक दलको रूपमा आयो, अनि अब चाहिँ यसलाई डिफेम गरिदिने, भए नभएका आरोपहरू लगाउने। किन मेरो पार्टी सभापतिमाथि मात्रै आक्रमण भइरहेको र सुमना श्रेष्ठमाथि आक्रमण भइरहेको छ, नभएका नभएका भ्रम फिजाएर पिआर छ, विदेशी पिआर भनेर, होइन। इन्दिरा राणा मगरमाथि हिजो आक्रमणको कुचेष्टा भयो, मानव तस्कर प्रमाणित गर्ने प्रयास गरियो। सोभिता गौतमलाई दुर्व्यवहार भयो अस्तिको दिन, उहाँ पहिरोको अवलोकन गर्न गइरहँदा। त्यही कारण यो डिफेम गर्ने कोसिस हो र डिफेम गरेर डिस्ट्रोय गर्ने प्रयास हो। मैले अघि भने त रूपान्तरणको लडाइँ सजिलो छैन।
यो होइन, यो डिफेम गर्ने कुरा तपाईँले यति मजाले बुझ्नु भएको रहेछ राजनीतिमा।
हजुर,
हामीलाई सरकारमा लगेर यिनीहरूले बदनाम गर्न खोजे र तिनै पुराना पात्र जसको हामीले आलोचना गऱ्यौँ तिनैसँग टाँसिएर कुम जोडेर सरकारमा बस्दा हामी पनि बदनाम हुन्छौँ भन्ने कुराको हेक्का तपाईँहरूलाई कसरी भएन?
होइन होइन होइन, दुईटा कुरा हुन्। एउटा कुरा, हामीलाई जति 12 लाख मान्छेले मत दिए नि, प्रतिपक्षमा बस है भनेर चाहिँ मत दिएको होइन। जति 12 लाख चान्चुन मत हामीले प्राप्त गऱ्यौँ, उहाँहरूले मत दिँदा चाहिँ यिनीहरू सत्तामा जाउन् भनेरै मत दिनुभएको हो। तपाईँले यो प्रश्न गर्दा न्याय गर्नुपर्छ त्यतिखेरको जनताको विवेकको मूल्याङ्कन गरेर। एउटा पार्टीलाई तपाईँ प्रतिपक्षमा बस भनेर तपाईँको भोट हाल्नुहुन्छ र सत्तामा जाओस् भनेरै हाल्नुहुन्छ नि तपाईँ।
होइन त सरकारमा जाने अनुमति त नेपाली कङ्ग्रेसलाई दिए, त्यसले पनि सकेन भने एमालेलाई दिए।
त्यसकारण होइन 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 होइन, हामी यो सङ्ख्यात्मक आधारमा जनादेशको मूल्याङ्कन गर्छौँ कि यो मूल्याङ्कन प्रणाली नै सही छैन के। किनभने सुन्नुहोस्, नेपाली काङ्ग्रेस र नेकपा एमाले प्राप्त गरेको मत कुल मत सङ्ख्याको प्रतिशतमा हेर्ने हो भने त त्यो त 30% जति मात्रै हुन्छ त, फेरि 30-35% जति मात्रै हुन्छ। त्यसो भए त 65% जनताले त काङ्ग्रेस एमालेलाई सरकारमा नजाऊ भनेका रहेछन् नि त, त्यसरी हेर्ने हो भने।
यसको मतलब
त्यसकारण
तपाईँहरू इमर्जिङ हुनुहुन्थ्यो, इमर्जिङ पार्टीलाई सरकारको साँचो नै सुम्पिउन् भन्ने जनताको चाहना थियो भन्ने तपाईँहरूको बुझाइ छ।
हजुर 12 लाख मतदाताको चाहना त सत्ताको साँचो नै यिनीहरूको हातमा परोस् भनेर घन्टीमा भोट हाल्नु भएको हो उहाँहरूले, 100%
यसको मतलब रविजीलाई प्रधानमन्त्री बनाउने तहसम्मको
हो। हामीले त प्रधानमन्त्रीको रूपमा उहाँको नाम पनि, उहाँलाई त हामीले भावी संसदीय दलको नेता भनेर प्रोजेक्ट गरिवरी चुनावमा गएको हो नि त हामी,
काङ्ग्रेसले प्रधानमन्त्री बन्नुहोस् भनेको रहेछ, उप प्रधानमन्त्रीमा किन चित्त बुझाएको त?
कठपुतली हुन नचाहेर। र यसपटक यदि उहाँ कठपुतली हुनुभएको भए बादल पक्राउ पर्दैनथे, बादल पुत्र पक्राउ पर्दैनथे, सरी प्रतीक थापा। किनभने केपी ओली र रामबहादुर थापा बादलको सम्बन्ध त मैले दोहोऱ्याइरहनु पर्दैन त। कठपुतली भएको भए बादलका पुत्र पक्राउ पर्थे। यदि उहाँ कठपुतली हुनुभएको भए कृष्णबहादुर महरा पक्राउ पर्थे, स्वयं प्रधानमन्त्री प्रचण्डको पार्टीका अग्रगामी नेता, अग्रणी नेता कसरी पक्राउ परे त?
चारै दिनमा छुटे पनि त।
अदालतले सर, श्री तीन महाराजको जमाना हो र यो झुन्ड्या भनेर झुन्ड्याइदिने न्यायपालिकाको निर्णयलाई त हामी त संवैधानिक सर्वोच्चता, संविधानवादमा विश्वास गर्ने पार्टी हो त हाम्रो। हाम्रै पार्टी सभापतिको गृह मन्त्रालय खोसिँदा पनि त अदालत अगाडि उभिएर नारा लगायौँ र हामीले स्वीकार गऱ्यौँ त सम्मानित अदालतको निर्णयलाई।
अब
तर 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 तारिकमा छुट्नु, धरोटीमा छुट्नु, जमानीमा छुट्नु भनेको अनुसन्धानबाट मुक्त हुनु हो र? उहाँहरू अनुसन्धानबाट मुक्त हुनुभएको त थिएन।
अब चाहिँ कम्प्लिटली विपक्षमा बस्ने मुड बनाउनु भएको छ कि सरकारको नेतृत्व गर्नको लागि या सत्ता यात्राको लागि भर्याङको खोजी गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, भर्याङको खोजी गरेको भए अहिले पनि हामीलाई अफर छँदैछ, निम्तो आइरहेकै छ।
अहिले पनि छ,
तपाईँले अघि नाम लिनुभएका यो गठबन्धनका एक मूर्धन्य नेताबाट बारम्बार आमन्त्रण आइरहेकै छ।
आउनुहोस् भनेर,
हामी त्यस पक्षमा छैनौँ।
मतलब गृह मन्त्रालय खाली नभएर नजानु भएको?
होइन, राजनीतिमा निर्णयहरू परिस्थितिजन्य हुन्छन्, तर यदि मेरो बस चल्ने भए चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकारमा जानु हुँदैन। किनभने यसपटक पनि हामी किन सरकारमा गयौँ भने जब 2079 साल पौषको सहमति नै पुनर्जीवित हुने स्थिति भयो, त्यही समीकरण दोहोरिने स्थिति भयो, तिनै मुद्दाहरू पुनर्जीवित हुने स्थिति भयो, त्यसपछि हामी सरकारमा गएका हौँ। कतिपय धेरै मुद्दाहरू हामीले वार्षिक, हजुर
मतलब केपी ओलीको मोहजालमा फस्नुभयो। उहाँ मिठो बोल्नुहुन्छ नि होइन, कस्ता मिठा शब्दहरू प्रयोग गर्नुहुन्छ।
होइन होइन, यी सबै सुन्नु न, यी सबै उस्तै हुन्, दुरुस्तै हुन्। ओली, देउवा, प्रचण्ड यिनलाई हेर्ने दृष्टिकोणमा कुनै तात्विक अन्तर छैन हाम्रो आँखाबाट हेर्दा अहिले पनि।
अहिले पनि, अहिले प्रचण्डजीसँग तपाईँहरू नजिक हुनुहुन्छ?
होइन, नजिक होइन, यस्तो हो, उहाँको छवि जति बदनाम भयो त्यसलाई पखाल्ने उद्देश्यले अथवा आफ्नो एक किसिमले भन्ने हो भने राजनीतिक उत्तरार्धलाई अलि स्वर्णिम रूपमा इतिहासमा लेखाउने उद्देश्यले उहाँ यसपटक अलिकति लाग्नुभयो कि भन्ने हाम्रो निष्कर्ष छ। जसरी उहाँले सहयोग गर्नुभयो
मतलब प्रचण्डजी अलिकति राम्रो काम केही गर्न खोज्दै हुनुहुन्थ्यो
त्यो कस्तो भने नि, तपाईँको अन्तिम समय आएपछि बिछोडिएका छोराछोरीको याद आउँछ भने जस्तो नि, अथवा नास्तिक मान्छे पनि अन्तिम समय आएपछि मन्दिर जान थाल्छ भने जस्तो यसपटक प्रचण्डले केही प्रयासहरू गरेको देखियो।
भने जस्तो।
जसरी उहाँले हाम्रो पार्टी सभापतिलाई फ्री ह्यान्ड दिनुभयो र सुशासनका धेरै कदमहरू चाल्न सघाउनु भयो।
त्यो उहाँले देखाएको सदाशयता वा उहाँको बाध्यता।
म चाहिँ बाध्यता भन्छु।
अलिकति तितो कुरा गर्ने हो भने चाहिँ अघि नै कुरा गरियो, 25 महिना भयो तपाईँहरूको पार्टी निर्माण भएको, अगाडि बढिराख्नु भएको छ। तर यो 25 महिनामा तपाईँहरूले एउटा नमिठो अनुभव पनि गर्नु पर्यो।
जस्तै
जस्तै तपाईँहरूको संस्थापक महामन्त्री हुनुहुन्छ मुकुल ढकाल
यस नेपाली राजनीतिमा मात्रै होइन, विश्व राजनीतिमै विरोधी, विचलित अथवा द्रोहीहरूको इतिहास धेरै पुरानो हो। माओवादीमा एन प्रसाद गौतम आलोक तपाईँलाई सम्झना छ, उनले कसरी आफ्नो सङ्गठन विरुद्ध द्रोह गरे युद्धकालमा।
छ
केशरजङ रायमाझी नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव दरबारको जुठो खान गए कि गएनन्, राज परिषद स्थायी समितिका सभापति भए कि भएनन्?
गए,
हेर्नुहोस्, त्यसकारणले मातृका प्रसाद कोइरालालाई हेर्नु न, बीपी कोइरालाको परिवारमा भइकन राजाको समर्थन गरेको होइन उनले, बीपी जेल परेको बेला। त्यसकारण यो राजनीतिक रूपमा कहिलेकाहीँ यसका कारण राजनीतिक पनि हुन्छन् विचलनका, कहिलेकाहीँ व्यक्तिगत कुण्ठा पनि हुन्छ, कहिलेकाहीँ आर्थिक कारण पनि हुन्छ, कहिलेकाहीँ परिचालित हुनु अथवा प्रभावित हुनु पनि यसको कारण हुन सक्छ।
मतलब के मुकुलजीको हकमा कुन चाहिँ कुरा लागू हुन्छ तिनवटा मध्ये? परिचालित, कुण्ठा अथवा आर्थिक कुरा?
राजनीतिक कुण्ठा र परिचालनको संयोजन हो भन्ने लाग्छ मलाई।
कसले गर्न सक्छ उहाँलाई परिचालन?
नेकपा एमालेका एकजना दिग्गज नेतासँग यो भाँड भैलो गर्नुभन्दा अगाडि एभरेस्ट होटलमा उहाँले 3 घन्टा बिताउनु भएको सूचना मलाई प्राप्त छ।
शङ्कर पोखरेल।
म नाम लिन्न।
मुकुल ढकाल विभीषण भए त्यसो भएदेखि
आजसम्मको उनको चरित्र हेर्दा उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक महामन्त्रीको रूपमा भन्दा बढी विभीषणकै रूपमा नेपाली राजनीतिक इतिहासले सम्झिने सम्भावना बढी देख्छु म।
उनलाई गुमाउनु पर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पीडा भएको छ कि छैन?
मलाई व्यक्तिगत रूपमा अति धेरै पीडा भएको छ र पार्टी सभापतिलाई पनि व्यक्तिगत रूपमा अति धेरै पीडा भएको छ।
उहाँ तर उहाँ छुट्टिएर गइसकेपछि उहाँले जुन किसिमका चार्जहरू लगाउनु भयो सभापतिजीलाई, उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई र अन्य केही नेताहरूलाई,
तर सङ्गठन चाहिँ हेर्नुहोस्, तपाईँ होइन
त्यसले रासोपालाई चाहिँ नि के ऐना देखाइदियो कि ए हामी सच्चिनुपर्छ, हामीले गलत गरेका रहेछौँ भनेर ऐना देखाइदियो भनेर बुझ्नु भएको छैन?
होइन होइन, तपाईँले गति छाडेपछि जसलाई जे भनिदिए पनि हुन्छ, तपाईँलाई मैले जे भनिदिए पनि हुन्छ कि अहिले प्रमाणित गर्नुपर्ने होइन आखिरी, होइन? प्रमाणित गर्नु नपरेपछि जसले जसलाई जे भनिदिए पनि हुन्छ, तर मान्छेले मूल्याङ्कन गर्दै जान्छन् नि त। जस्तो हिजो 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 तपाईँको व्यक्तित्व परिचय जसको काँधमा उभिएर स्थापित भयो, जसलाई तपाईँले 2 वर्षसम्म आजसम्म केही भएकै थिएन त्यहाँ, होइन?
एउटा कुरा
तपाईँको प्रतिकूल हुन थाल्ने बित्तिकै, तपाईँको विपरीत माहौल बन्न थाल्ने बित्तिकै सबै खराब भयो। रवि लामिछाने पनि खराब, स्वर्णिम वाग्ले पनि खराब, डीपी अर्याल पनि खराब। हिजोसम्म सबै ठिक थिए, जबसम्म उसले पार्टीमा शक्तिको अभ्यास गरिरहेको थियो, पार्टी कार्यालयको कुन कोठाको कुन कुर्सी कतातिर फर्काउनेदेखि कसलाई मन्त्री बनाउने भन्ने निर्णय पनि उसको सहमतिमा हुन्थ्यो। त्यति बेला सब ठिक थियो, अहिले सब खराब भयो। यसलाई त सचेत जनताले मूल्याङ्कन गर्दै जान्छन् नि। यो कृतज्ञ चरित्र नेपाली राजनीतिमा एउटा बैगुनी केटो भन्ने पदावली एकजना नेताको सन्दर्भमा प्रयोग भयो नि, तपाईँलाई सम्झना छ? त्यो पदावली मुकुल ढकालको विषयमा दुरुस्तै लागू हुन्छ, हुबहु।
योगेश भट्टराई हुबहु
होइन, योगेश भट्टराईजीको त उहाँको पार्टीको आन्तरिक मामला हो, म त्यता जान्न, तर मुकुल ढकाल चाहिँ बैगुनी केटो नै हो,
मुकुल ढकालले लगाएको एउटा आरोप चाहिँ मलाई अरू कुरा त तपाईँले भनेको कृतज्ञ भन्ने शब्द प्रयोग गर्नुभएको छ बडा है।
अनग्रेटफुल। हजुर हजुर
मुकुलजीको एउटा कुरा चाहिँ मलाई अलिकति गम्भीर लागेको कुरा चाहिँ स्वर्णिम वाग्ले, रवि लामिछाने लगायतका नेताहरूले इन्डियन एम्बेसडरलाई भेटे भनेर जुन त्यो प्रसङ्गमा उनले भन्यो नि कि नेपाल र भारतसँगको सम्बन्धमा नेपालको अस्मितामाथि नै प्रश्न उठ्ने गरी, त्यो चाहिँ मलाई अलिक बढी नै गम्भीर लाग्यो कि त्यो तहमा रासोपा अघि बढेको थियो कि नेपाललाई, हुन त स्वर्णिमजीले भन्नुभयो मनरो डक्ट्रिन भनेर जेम्स मनरोको नाम लिँदै कि साउथ एसियामा भारतको प्रभाव छ र त्यो यथार्थलाई हामीले स्वीकार गर्नुपर्छ भनेर पनि
भन्नु न। होइन, हामीले हाम्रो ऐतिहासिक जलेश्वर बैठकबाट पारित प्रस्तावनामै के लेखेका छौँ भने एसियाको उदाउँदो भूराजनीतिक महत्त्वलाई आत्मसात गर्दै, भनेको भारत पनि चीन पनि, नेबरहुड फर्स्ट, यी दुईटाको उदाउँदो शक्तिको लाभ लिन सके मात्रै नेपाल समृद्धिको बाटोमा द्रुत गतिमा जान सक्छ भन्ने हाम्रो निष्कर्ष हो। तर राष्ट्रिय स्वाधीनतामा, स्वाभिमानमा एक इन्च पनि सम्झौता नगरिकन हामीले त हाम्रो बाचापत्रमै अधिकांश मात्र होइन सबै नै असमान भनिएका सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने जोरदार माग राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ भनेको हो नि हामीले त।
त्यो बाचापत्रमा भन्नुभयो, तर तपाईँ लैनचौरमा गएर भेटेको कुरा त मुकुलजीले भन्नुभयो नि त।
कूटनैतिक भेटघाटहरू हुन्छन्, यसलाई त्यसरी त्यति अस्वाभाविक मान्नु हुँदैन। आज राजदूतावासमै लाइन लागेर नेपाली नेताहरूले जसरी विदेशी राजदूतहरूलाई भेटेका छन् त्यसरी हामी लाइन लाग्न गएको त होइन नि। मेरो पार्टी सभापति त आजसम्म भारतीय राजदूतावास एकचोटि टेक्नु भएको पनि छैन उहाँ। अब यहाँ मुकुल ढकाल के भन्दैछ भने स्वर्णिम वाग्लेले मदिरा पिउनु भएको पनि होइन। हेर्नुहोस् कतिखेर भन्नुभयो रे भन्दाखेरि लिफ्टमा भन्नुभयो रे। लिफ्टमा एक मिनट लाग्छ लिफ्टमा माथिबाट तल झर्न, कतिखेर भनेर भ्याउनु भयो लिफ्टमा। अनि यदि उहाँले ल स्वर्णिम वाग्लेले त्यसो भन्नुभएको थियो अरे, नेपालको राष्ट्रियतालाई प्रतिकूल हुने कुरा भन्नुभएको थियो भने आजसम्म उसले पार्टीमा कसैसँग किन बाँडेन, मसँग किन बाँडेन? म त अधिकांश वैचारिक विषयहरूमा त मुकुल ढकालसँग उभिन्थे सधैँ पार्टीभित्र। तपाईँले जोसुकैलाई सोधेर क्रस चेक गर्नुहोला, हामी अभिन्न मित्र थियौँ। अहिले चाहिँ अब द्रोहीसँगको मित्रता हुँदैन, त्यसकारण होइन
अब अहिले चाहिँ अब त्यो मित्रता रहेन तपाईँहरूको।
कसरी कृतज्ञ द्रोहीसँग मित्रता कसरी रहन्छ?
म अझै महामन्त्री छु भनेर उहाँले निर्वाचन आयोगमा निवेदन जुन हाल्नुभयो नि, त्यसको निरूपण के हुन्छ?
यदा कदा निर्वाचन आयोगले उहाँको पक्षमा फैसला गर्यो भने पनि मान्ने कसले महामन्त्री, मान्ने कसले उहाँलाई महामन्त्रीको रूपमा स्वीकार्न?
मेहनत त गरे मान्छे हो नि मुकुलजी, जस्तै 38 जिल्ला पुग्नुभयो, 2079 जनासँग अन्तर्क्रिया गर्नुभयो, त्यत्रो मोटो रिपोर्ट लेख्नुभयो, सानो मेहनत त होइन नि।
सुन्नु न, यस्तो के गलत भाष्य निर्माण गर्न खोजिएको छ भने प्रतिवेदन पेश गरेको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई कारबाही गरौँ भन्ने गलत भाष्य निर्माण गर्न खोजिएको छ। प्रतिवेदनमा भएका 70% भन्दा बढी अन्तर्वस्तुहरूमा उहाँसँग मेरो सहमति छ, तर जुन प्रकारले उहाँले त्यो प्रतिवेदन प्रस्तुत गर्नुभयो नि, जस्तो यो कस्तो भयो भने नि, एउटा उदाहरण म दिइरहन्छु के, एउटा मान्छेले मापसे गरेर गाडी चलायो, ट्राफिक प्रहरीले पक्राउ गर्यो। अब तपाईँ मलाई अहिले के सोध्दै हुनुहुन्छ थाहा छ? गाडी त्यत्रो चलायो नि, मेहनत त हो नि, त्यत्रो किलोमिटर गाडी चलायो किन पक्राउ गरेको भन्दै हुनुहुन्छ क्या? मापसे गरेर पो पक्राउ गरिएको हो त, गाडी चलाएर पक्रेको हो र? भन्नुको तात्पर्य जुन अराजक शैलीमा जुन व्यक्तिगत कुण्ठा प्रस्तुत गरेर उहाँ व्यक्तिगत आक्रमणमा उत्रिनुभयो, जुन महामन्त्रीको पदबाट गर्नै नहुने गैर जिम्मेवार असभ्य शैली उहाँले प्रदर्शन गर्नुभयो, त्यसको दण्ड पो दिइएको हो त। आलोचना गर्दैमा रासोपाले दण्ड दिने भए त अधिनायकवादी पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी निरङ्कुश रवि लामिछाने भइदिएको भए गणेश कार्कीलाई किन कारवाही गरेन त रासोपाले आजसम्म? गणेश कार्की त स्थापना कालदेखि आजसम्म सभापतिका अधिकांश निर्णयमा फरक मत राख्दै आउनुभएको छ त, तर उहाँको फरक मतलाई हामीले स्वीकार गऱ्यौँ नि त। तरिका हुन्छ के राख्ने, शैली हुन्छ, अनुशासन हुन्छ, सङ्गठनभित्रको मर्यादा हुन्छ। ती सबै कुरा भङ्ग गरेपछि पनि संरक्षण गरिराख्नुपर्छ भन्ने त्यस्तो हुन्छ र?
उहाँको यो अभिव्यक्तिले रासोपालाई क्षति चाहिँ के भयो?
मेरो विचारमा यो राम्रो भयो। किन राम्रो भयो?
राम्रो भयो किन?
एउटा कृतज्ञ, द्रोही, गैर राजनीतिक, अनुशासनहीन, असंवेदनशील, जे पनि बरबराउन सक्ने असन्तुलित पात्र पार्टीबाट बहिर्गमन भएको उत्तम हो। उहाँले एउटा कार्यक्रममा के भन्नुभयो, म पार्टी सभापतिलाई भन्थेँ तपाईँ चाहिँ ब्रेन हो, के अरे तपाईँ चाहिँ फेस हो, म चाहिँ ब्रेन हो भन्थेँ भनेर भन्नुभयो नि उहाँले, होइन?
हो
अनि ब्रेन हो भने पार्टीभित्र भएका सबै क्रियाकलापको सबभन्दा बढी जिम्मेवार को हो त? त्यसो भए सबभन्दा बढी दोषी को हो त? उहाँ पार्टीको ब्रेन हो भने पार्टी सञ्चालन गरेको उहाँले हो। अनि त्यस कारणले यो एउटा डिस्ट्रक्टिभ पावर उहाँमा थियो क्या, सधैँ उहाँलाई अहम ब्रह्मास्मि भन्ने लाग्थ्यो।
भनेपछि
आज पनि उहाँ के भन्दै हुनुहुन्छ भने पार्टी त सबै मैले गरेँ, सबै मैले गरेँ भनेको उहाँ बाहेक अरू हामी सबै त बुख्या हौँ नि त उहाँको हिसाबले त, होइन?
त्यसमा उहाँ त संस्थापक महामन्त्री नि त,
हो त संस्थापक महामन्त्री कसले अस्वीकार गर्छ र? संस्थापक महामन्त्री हो, तर लुई चौधौँले म नै राज्य हुँ भन्ने जस्तो म नै पार्टी हुँ भन्ने त हुँदैन नि।
उहाँलाई लाग्यो के रहेछ भने म पार्टीको त स्केल्टन चाहिँ त्यो ऊ त मैले बनाएँ भन्ने उहाँलाई त्यो एउटा फिल भएको रहेछ।
अनि त्यसको श्रेय त बारम्बार उहाँलाई दिइएकै हो त पटक पटक। पार्टीभित्र मैले भने त सबभन्दा बढी शक्तिको अभ्यास कसैले गर्यो भने डाक्टर मुकुल ढकालले गरेको हो,
र अब उहाँको लागि रासोपामा कुनै स्थान छ कि छैन?
मेरो विचारमा हुनु हुँदैन। फेरि मेरो पार्टी सभापतिको एउटा साह्रै ठुलो कमजोरी छ, उहाँ अन्नेसेसरी इमोसनल हुनुहुन्छ, आवश्यकताभन्दा बढी भावुक। उहाँले अस्ति, मैले अस्ति भनेको, म लगायतका केही साथीहरूले भन्यो साधारण सदस्यता खारेज गरौँ यो मान्छेको, नजिर बसालौँ एउटा, भविष्यमा समेत पार्टीमा फर्केर आउन नसक्ने गरी निष्कासित गरौँ भन्दा मेरो पार्टी सभापतिले मुकुल ढकालप्रति प्रेम दर्शाउनु भयो। मेरो भाइ हो, जस्तै भए पनि मसँग सुरुदेखि नै सहयात्रामा हिँडेको हो, सचिएर सुध्रेर आउँछ भने ढोका खुल्ला राख्नुपर्छ भनेर ढोका खुल्ला राख्नुभयो। ढोका खुल्ला राखेको भोलिपल्ट त पत्रकार सम्मेलन भइहाल्यो।
धेरै मान्छेले यो रासोपा चाहिँ यो स्टन्ट गरेर आएको पार्टी हो र स्टन्ट नै गरिरहन्छ भन्छन्। चुनावको बखतमा जित्दाखेरि पनि के भन्थ्यो भने कङ्ग्रेस एमालेको फ्रस्ट्रेसनको मत पाएर यो पार्टी ठुलो भयो त्यसो भन्थे।
तपाईँले गजब प्रश्न उठाउनुभयो। राणाहरूले स्वर्ग जस्तो शासन गरेको भए, जसरी साउदी अरबमा सबै थोक आधारभूत रूपमा पुगेको छ नि त्यहाँका नागरिकलाई, त्यसरी नै आधारभूत सुविधा राणाहरूले खच्चा खच नागरिकको घर घरमा भरिदिएको भए नेपाली काङ्ग्रेसको उदय हुन्थ्यो। राणाहरूप्रतिको वितृष्णाको कारणले नेपाली काङ्ग्रेसको उदय भएको हो कि होइन? राणाहरूप्रतिको विद्रोहको कारणले काङ्ग्रेस जन्मेको हो कि होइन? पञ्चेहरूले यो देशलाई स्वर्ग जस्तो बनाइदिएको भए, एसियाकै सबभन्दा समृद्ध मुलुकहरूको सूचीमा पुर्याइदिएको भए तपाईँलाई लाग्छ बहुदलको आन्दोलन यति धेरै फस्टाउँथ्यो भनेर?
सुन्दैछु उनीहरूले के भनेको होइन, यो बडा चटके छ क्या यिनीहरू भन्छन् क्या, चटक गर्ने, जादु गर्ने, अलिकति मतलब हङ्गामा गर्ने।
हजुर, यस, ए ए ए पानी जहाजको टिकट काट्न आउनुहोस् मङ्सिर 22 गते भन्नु चटक हो कि होइन?
र
अहिले परेवा उड्दैछन् त्यो पानी जहाज कार्यालयमा, गएर हेर्नुहोस् त। केपी ओली नै प्रधानमन्त्री हुनुहुन्छ अहिले। पूर्व पश्चिम रेल घुम्यो घुम्यो, कुद्यो कुद्यो, यीबाट कुद्छ यीबाट भनेर स्टेजबाट देखाउनु त्यो चटक हो कि होइन? एउटा थारू समुदायको घरमा पुष्पकमल दाहाल प्रचण्ड गएर गङ्गटाको अचार खानुभएको सम्झना छ तपाईँलाई?
बाबुरामजी पनि जानु।
बाबुरामजी गएर गङ्गटाको अचार खानुभयो।
कतिचोटि चाहिँ उहाँको लन्च डिनरमा मेन्युमा गङ्गटाको अचार हुन्छ, गएर हेर्नुहोस् त घरमा उहाँको। त्यो चाहिँ स्टन्ट हो वास्तवमा। हामी त्यस प्रकारको स्टन्ट गर्दैनौँ। तर यदि ब्लू बस चलाउनु स्टन्ट हो भने महिलाहरूका लागि त्यस्ता स्टन्ट त हामी निरन्तर गरिरहन्छौँ। अविरल बग्दछ इन्द्रावती भने जस्तो नि।
यो अहिले यो करोडका गाडी चाहिँ एकजना लेखेर देख्दै थिएँ मैले, गोठमा करोडका गाडी थन्क्याएर
यदि हजुर हजुर हजुर
लोकल बस चढ्दै हिँड्नु यो अति भयो भनेर, यो पनि त स्टन्टै हो नि।
अति भयो। होइन होइन, यो स्टन्ट होइन, यो सार्वजनिक यातायातमा आम जनताले भोगिरहेको पीडाको अनुभूति खास गरी जनप्रतिनिधि सांसदहरूले गर्नुपर्छ र केन्द्रीय राजनीतिमा भएका पात्रहरूले गर्नुपर्छ भनेर मेरो पार्टी सभापतिले एउटा आग्रह गर्नुभएको हो।
यदि त्यो हो भने यसमा एउटा पूरक प्रश्न के छ भने, यदि सार्वजनिक बसको बारेमा र त्यसको अनियमितताको बारेमा, समस्याको बारेमा बुझ्नु थियो, तपाईँहरूले 5 दिनसम्म हामी सबै चढौँ है भन्नुभयो, आफ्नो सवारी साधन थन्काउनु भयो, ओके।
हजुर
यदि त्यसो हो भने त्यो राम्रो गर्नुभयो, तर के नेपालमा चोरी पनि हुन्छ, डकैती पनि हुन्छ, बलात्कार पनि हुन्छ, अब त्यसको बारेमा नि अनुसन्धान गर्नु पर्यो हाम्रो पार्टीले भनेर भन्यो भने चाहिँ के गर्नुहुन्छ?
हजुर, तपाईँले डकैती र सार्वजनिक बसका समस्यालाई दाँजेर प्रश्न गर्नुभयो भने त क्षमा गर्नुहोला, तर यो तपाईँको स्तर अनुसारको प्रश्न भएन। यी दुईटालाई तुलना गर्नुभयो भने होइन।
होइन, तर नियमन गर्नको लागि संसदमा विधेयक त लानु पर्यो। विधेयक लाँदा चोरलाई के दण्ड दिने, बलात्कारीलाई कस्तो दिने भन्दाखेरि त अध्ययन त गर्नु पर्यो। अध्ययन गर्नको लागि
तपाईँ कस्तो प्रश्न गर्दै हुनुहुन्छ? बस पो चढेर अनुभव गर्न सकिन्छ त? ल तपाईँ मलाई बताउनुहोस् न त, म त तपाईँभन्दा उमेरमा कलिलो अपरिपक्व मान्छे होइन। डकैतीहरूको बारेमा हामीले ल तपाईँले भने जस्तै स्टन्ट गऱ्यौँ भने कस्तो होला त? के गर्छौँ होला हामी? लुट्न जान्छौँ?
शङ्का लाग्यो के, अलिक शङ्का लाग्यो क्या रमेशजी,
यो प्रश्नै यो भएन क्या। यो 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 तपाईँको प्रकाश गिरीको स्तरबाट आउने प्रश्न होइन यो।
यो अलिकति शङ्का लागेर सोधेको कि
होइन होइन, सार्वजनिक बस हामी हिजो पनि चढ्दै आएका हौँ। मेरो पार्टीको सांसद हुनुहुन्छ।
4 महिना तपाईँहरू सरकारमा जाँदाखेरि पब्लिकसँग यति धेरै डिट्याच हुनुभयो कि पब्लिक बसमा के प्रब्लम छ भनेर अध्ययन गर्नुपर्ने स्थिति आयो
होइन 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 होइन, डिट्याच भएनौँ हामी, डिट्याच भएनौँ, थप एट्याच हुनका लागि हो यो प्रयत्न। सार्वजनिक बस हामी हिजो पनि चढ्दै, म त पूर्व जाँदा सधैँ बस चढेर जान्छु त सर, कलङ्कीबाट अहिले पनि आफ्नो गाडी छैन त मेरो।
अहिले पनि।
र म जस्ता रासोपामा कैयौँ सयौँ हजारौँ मान्छेहरू छन् जो आज पनि सार्वजनिक बस चढ्छन्। तर यो चाहिँ एउटा के भने
त यो अतिरिक्त यो कार्यक्रमकै रूपमा किन ल्याउनु पर्यो भने तपाईँ आफ्नै उदाहरण रहेछ नि त।
कार्यक्रमको रूपमा ल्याइएको होइन, कार्यक्रमको रूपमा ल्याइएको होइन।
किनभने यो त्यहाँ बस, सार्वजनिक बसका दुःख, त्यहाँ पीड, त्यहाँ पीडा, त्यो सबै कुरा त थाहा छ नि त।
हजुर हजुर, होइन होइन, थाहा छ, कार्यक्रमको रूपमा ल्याइएको होइन। पार्टी सभापतिले जस्तो हामी त्यो बन्द कार्यशालामा बसिसकेपछि एउटा क्याजुअल्ली पार्टी सभापतिले एउटा क्याजुअल रिक्वेस्ट गर्नुभयो, हामी सार्वजनिक बसका अथवा सार्वजनिक यातायातका समस्याहरू बुझ्नका लागि।
ए यसको मैले बुझेँ, यसको मतलब के हो भने यो हाम्रो स्थानीय तहका मानिसहरू थिए नि, प्रतिनिधिहरू, काम त केही गर्नु पर्यो, के गर्ने के गर्ने भनेको डाँडाको टुप्पामा भ्युटार बनाए नि।
हजुर हजुर, हामीले कुनै काम गऱ्यौँ भनेर दाबी गरेकै छैनौँ। हामीले कहाँ दाबी गरेका छौँ र यो हाम्रो महान उपलब्धि हो, भीषण काम गऱ्यौँ भनेर दाबी गरेको भए पो, त्यसको ब्रान्डिङ गरेको भए पो तपाईँले मलाई यो प्रश्न सोध्न मिल्थ्यो।
मलाई एउटा चाहिँ तपाईँ यस्तो तिखर बोल्ने मान्छेलाई एउटा प्रतिक्रिया के लिन मन लागेको भने हिजो मात्रै मधेस प्रदेशमा एउटा सरकार बनेछ।
हजुर
हुन त हामीसँग सरकारै सरकार छ, 8वटा सरकार होइन, केन्द्रदेखि प्रदेशसम्मका।
हजुर
त्यहाँ त्यसले 12 जना मन्त्री र 8 जना राज्य मन्त्री निर्माण गरेको छ एउटा प्रदेश, मधेस प्रदेशमा।
हजुर हजुर हजुर,
अनि धेरै मान्छेले त्यसपछि मैले के देखेँ, प्रतिक्रिया देखेँ भने देख्यौ प्रदेश काम लाग्दैन भन्ने कुराको यो एउटा ज्वलन्त उदाहरण हो भनेर। तपाईँहरूको त प्रदेशमा कोही प्रतिनिधि पनि हुन्न, तपाईँले उम्मेदवारी पनि दिनु भएन। पब्लिकको यो भनाइसँग तपाईँहरू कति सहमत हुनुहुन्छ कि यो प्रदेश काम लाग्दैन भनेर?
यो गुण जस्तो चिजलाई भाङ जस्तो बनाए बेइमानहरूले। सङ्घीयता भनेको वास्तवमा उत्कृष्ट चिज हो, तर यसलाई केले निकृष्ट बनायो भन्दा अघि मैले भने जस्तै सत्ताको दुरुपयोगले र अस्थिरताले निकृष्ट बनायो। हामी सङ्घीयताका विरोधी होइनौँ, किनभने कोशी र कर्णालीको कृषि नीति फरक फरक हुनुपर्छ, किनभने कोशीमा र कर्णालीमा फल्ने उपज नै फरक हुन्छन् सर। त्यसकारण प्रदेश संरचनाको सदुपयोग गरेर आजसम्म अभ्यास गरिएकै छैन। 300 वटा भन्दा बढी कानुन त बन्न बाँकी छ। यसको अर्थ हो प्रदेशमा अधिकार प्रत्यायोजन गरिएको छैन।
छैन।
यता केन्द्रमा भएको अस्थिरताको शिकार सधैँ प्रदेशको सरकार भयो, किनभने प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री छैन। हामी सङ्घीयता सुधार्न चाहन्छौँ, प्रदेश तहलाई संरचनागत सुधारको कुरा गरेका हौँ हामीले। र हामीले के भनेका हौँ भने होइन, प्रदेश खारेजीको कुरा होइन, प्रदेश सभा चाहिँ खारेजै हुनुपर्छ।
मतलब खारेजीको कुरा गरे होइन।
यसले असाध्यै अस्थिरता पैदा गर्यो। हामीले हाम्रो बाचापत्रमा पनि लेखेका छौँ कि प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्यमन्त्री र निजले नियुक्त गर्ने विपरीत लिङ्गको उपमुख्यमन्त्री, 5 जना मन्त्रीहरू, अनि प्रदेश परिषद चाहिँ प्रत्येक स्थानीय तहले आफू मध्येबाट निर्वाचित गरेर पठाउने प्रतिनिधिहरूको पूर्ण समावेशी हुने गरी 21 देखि 35 सदस्यीय प्रदेश परिषद। यो त हामीले बाचापत्रमै खाका प्रस्तुत गरेका छौँ त।
मतलब
हामी सङ्घीयताका पक्षधर हौँ, तर यो संरचना खर्चिलो भयो, भद्दा भयो, यसमा सुधार आवश्यक छ।
यो प्रदेश खारेजै गरौँ भन्ने मागसँग चाहिँ तपाईँहरूको पूर्णत सहमति होइन।
प्रदेश खारेज गर्नुपर्छ भन्ने मागसँग हाम्रो पूर्ण विमति हो। प्रदेश संरचनामा सुधार गरिनुपर्छ, सुधार चाहिँ आवश्यक छ। खारेजी समस्याको समाधान होइन कि कस्तो हामी कहाँ कस्तो छ भने नि, जेको दुरुपयोग भयो खारेज गरिदिइहाल्ने के, जस्तै अहिले फालिदिइहालौँ क्या छिटो, अहिले समानुपातिक खारेज गर्नुपर्छ भन्ने माग उठेको सुन्छु।
फालिदिइहाल्ने। हो, भयङ्कर।
अचम्म लाग्छ मलाई दाइ, कुनै पनि अपाङ्गता भएको व्यक्तिले यो देशमा, म त आँट गरौँला तपाईँहरू सबैको स्नेहले, तर कुनै पनि अपाङ्गता भएको व्यक्ति प्रत्यक्ष निर्वाचित भएर आउने सम्भावना छ र यो देशको संसदमा? म त देख्दिनँ त। दलित समुदायका मान्छेहरूले चुनाव जितेका उदाहरण औँला भाँचेर गन्न सक्छौँ नि हामी, होइन?
हो,
अनि तिनको प्रतिनिधित्व हुनु पर्दैन संसदमा?
चाहिन्छ।
दुरुपयोग पो भएको हो त समानुपातिकको, व्यवस्था खराब होइन नि, बेइमानहरूले दुरुपयोग गरे यसलाई। भयो के भने एउटा सुत्केरीले खाने औषधि पाइन्छ क्या, प्रसुति भएका महिलाहरूले खाने एउटा एचपी के भन्ने औषधि पाइन्छ, त्यसलाई चाहिँ धरानतिर लागु औषध दुर्व्यसनीहरूले नसाको रूपमा प्रयोग गर्छन् के। अब त्यो नसाको रूपमा दुरुपयोगलाई घटाउने कि औषधि नै ब्यान गरिदिने सुत्केरी महिलाहरूको, यो त कुनै समाधान होइन। त्यस कारणले
यहाँ फेरि अर्को म के पनि देखिराखेको छु भने यो ताजा उदाहरण, यो म अन्त्यमा पनि छु, अब टुङ्ग्याउन पनि लागेको।
हजुर हजुर
यो हामी कहाँ विकृति, व्यथिति, भ्रष्टाचार, यसको त हिसाब गरी साध्यै छैन, पर्याप्त मात्रामा छ, कन्ट्रोल भएन।
हजुर
त बङ्गलादेशमा भर्खरै सत्ता पलट भयो, देख्यौ त्यहाँ जस्तै यहाँ पनि हुनुपर्छ, यी नेताहरूलाई खेद्नुपर्छ, जेल हाल्नुपर्छ। हिजोदेखि यो बाँसुरी बजिराखेको छ, यसमा तपाईँ
होइन, जेल त हाल्नै पर्छ, तर प्रक्रिया पुर्याएर अनुसन्धान गरेर नियामक निकायहरू, हामीले हाम्रो प्रस्तावनामा लेखेका छौँ नि, स्वच्छ र सुदृढ नियमनकारी निकायहरूद्वारा प्रक्रिया पुर्याएर जेल हाल्नुपर्छ। यस्तो हो, के के खारेज गर्ने त? अब प्रदेशमा ल प्रदेश काम नलाग्ने भयो भन्नुभयो तपाईँले, होइन? अब भाष्यको कुरा गर्नुभयो नि त, यस्तो भाष्य छ, फिजाइएको छ।
त्यही त।
त्यसो भए त सबभन्दा बढी भ्रष्टाचार, सबभन्दा बढी अनाचार, अराजकता त केन्द्रमै छ त। केन्द्रले गर्दा प्रदेश अस्थिर भएको हो नि त। अब के केन्द्रै खारेज गरिदिने? यो कुनै समाधान होइन। पोलिटिक्स भनेको कहिले पनि स्किपिस्ट हुनु हुँदैन, रिफर्मिस्ट हुनुपर्छ, सुधारात्मक राजनीति हुनुपर्छ, खारेजात्मक हुनु हुँदैन।
सधैँ सुधारको लागि चाहिँ तयार पनि भइराख्नु पर्यो होइन। माइन्ड चाहिँ हाम्रो अलिकति डिस्ट्रक्टिभ छ जस्तो लाग्छ मलाई। बङ्गलादेशकै उदाहरण दिएर पनि हेरेको त्यहाँ जस्तै यहाँ हुनुपर्छ भनेर, त्यहाँ त भयङ्कर डिस्ट्रक्सन भइरहेछ।
होइन, डिस्ट्रक्टिभ किन भयो त? 30-35 वर्षसम्म तपाईँका सपनाहरूको सत्यानाश गरियो। तपाईँमाथि एक प्रकारले भन्ने हो भने तपाईँको जीवनको दोहन गरेर कोही मोटाए, सीमित परिवारहरू, निश्चित पात्रहरू मोटाए, जसले तपाईँका सपनाको दोहन गरे, तपाईँको जीवनको दोहन गरे, अनि तपाईँमा वितृष्णा, विद्रोह भाव जाग्दैन र? तर यस्तो हुन्छ ढङ्ग।
के नेपाल पनि त्यस्तै विद्रोहको विध्वंसको उर्वर भूमि भइराखेको छ?
हजुर, होइन होइन होइन, म त्यस्तो सम्भावना देख्दिनँ।
मान्छेमा फ्रस्ट्रेसन त छ नि।
नेपाली समाज असाध्यै सचेत छ। जस्तो बङ्गलादेशको समाजसँग तुलना हुँदैन कि नेपाली समाजको। बङ्गलादेशमा भएको हिन्दू मुस्लिम हिंसा हेर्नुहोस् र नेपाली समाजमा भएको धार्मिक सहिष्णुता हेर्नुहोस्। बङ्गलादेशमा त त्यहाँ त एउटा ब्लगरलाई बञ्चरोले चिरिएको छ सर, अभिजित रोय भन्ने ब्लगरलाई। नेपाली समाजको स्थिति त्यस्तो होइन। यो असाध्यै सहिष्णु, असाध्यै उदार र असाध्यै प्रयोगवादी समाज हो, जसले हरेक 15-20 वर्षमा एउटा परिवर्तनलाई परीक्षण गरेको छ, 7 सालदेखि आजसम्म। त्यसकारण मलाई दृढ विश्वास छ कि यो समाजले एकचोटि हामीलाई पनि परीक्षणको मौका त दिन्छ।
र त्यसको प्रतीक्षामा हुनुहुन्छ तपाईँहरू होइन? 84 84 मिसन 84 भन्नुहुन्छ।
प्रतीक्षामा पनि छौँ, होइन, प्रतीक्षामा पनि छौँ। मिसन 84 त सबैले भन्न थाले, नेकपा एमाले मिसन 84 भन्न थाल्यो। आज 2/3 प्राप्त गरेको 74मा आफैले बनाएको पार्टी नमिलेको झोकमा दुई दुईचोटि संसद विघटन गरेर जनताको स्थिरताको सपना तुहाउनेहरू पनि मिसन 84 भन्दैछन्।
तपाईँलाई धेरै धेरै धन्यवाद।
10।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले रमेश प्रसाईसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक छोयो कि चल्यो।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।